नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। 2/3 बहुमत प्राप्त सरकार छ। नेपाल कम्युनिस्ट पार्टी एउटा ठूलो पार्टी रहेको छ। यो पार्टीको नेतृत्वमा बनेको सरकारसँग धेरै ठूलो अपेक्षा आम जनताले गरेका छन्। 5 महिनाको अवधि यसले शासन गरिसकेको छ, तर 5 महिनाको अवधिसम्म यसले खास राम्रा र जनहितमा काम गर्न सकेन भनेर मानिसहरू आलोचना गर्न थालिसकेका छन्। 5 महिनामा सरकारमाथि यति धेरै प्रश्नहरू किन उठेका छन्? वास्तवमै सरकारले काम गर्न नसकेको हो कि काम गरेर पनि प्रधानमन्त्रीले भनेको जस्तो उहाँका पार्टीका मानिसहरूले त्यसको बचाउ नगरेका हुन् त? आजको अङ्कमा हामी सरकार किन यस्तो सुस्त हुन पुग्यो त्यसबारेमा कुराकानी गर्नेछौँ। सँगै नेपाल कम्युनिस्ट पार्टीको आगामी दिनहरू कसरी गुज्रनेछन् त्यसबारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाल कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ हरिबोल गजुरेल। स्वागत छ तपाईँलाई।
धन्यवाद।
प्रधानमन्त्रीले चाहिँ नि अस्ति बैठकै डाकेर हाम्रो मान्छेहरू यत्रा विधि छन्, यी मान्छे हुन् कि मुडो हुन् कि के हुन्, न बोल्छन् न लेख्छन् न प्रतिकार गर्छन् न बचाउ गर्छन् भनेर यो तपाईँसम्मको तहलाई पनि भने त होला नि, होइन?
हो, सबैलाई भने हो।
किन तपाईँहरू प्रधानमन्त्रीको सरकारले गरेको कामको त्यस्तो राम्रो काम गराएर रहेछ त्यसको बचाउ किन गर्नु भएन तपाईँहरूले?
अब मान्छेले आफ्नो सहभागिता भएको कुरामा प्रतिरक्षा गर्छ, उसलाई जानकारीभन्दा बाहिर भएको कुरामा त्यति सरोकार राख्दैन। मुख्य कुरो के हो भने जस्तो बजेटको सन्दर्भ आउँछ, बजेटका आफ्ना बाध्यताहरू थिए, कङ्ग्रेसले पैदा गरिदिएका जटिलताहरू होइन, आर्थिक भारहरू छँदै थिए, अनि तीन तहको चाहिँ के ने को लागि चाहिँ बजेट विन्यास गर्नुपर्ने, नयाँ संरचना, केही जटिलता थिएन। अब एकातिर वाम गठबन्धनको त्यतिखेर घोषणापत्र होइन ले जनतामा जगाएको अपेक्षा, अर्कोतिर परिस्थितिको जटिलताको बिचमा बजेट आयो। कमसेकम मेन जो अलि प्रभावशाली जो भूमिका निर्वाह गर्ने सांसदहरूलाई छुट्टै राखेर बजेटको सन्दर्भमा छलफल गरिदिए भए राम्रो प्रतिरक्षा हुन्थ्यो। बजेट पनि केही कमी कमजोरी भयो भने त्यहीँ करेक्सन हुन्थ्यो। अब त्यो पाटो भएन। इन जेनरल चाहिँ के भने ल के छ भन्नुहोस् भन्ने भयो होइन। आफ्नो कुरामा तलको कुरा सुनवाई, जस्तो अब प्रदेश प्रदेशबाट दिने कुराहरू भयो होइन। अब प्रदेश प्रदेशबाट दिने कुराले पनि त्यो समस्या हल हुनेवाला थिएन, मान्छेले बेकार मिहिनेत गरेर दिए, भरै परेन।
थिएन।
त्यसले गर्दा त्यहाँ चाहिँ अलिकति मिस चाहिँ कहाँ भयो भने अलिकति खास गरी यो नयाँ परिवेश भइसकेपछि होइन, एउटा पार्टी नयाँ पार्टी गठन भइसकेपछि नयाँ परिवेश बन्यो, त्यो परिवेशमा मान्छेहरूका विश्वासहरू जित्नको लागि अलिकति सरसल्लाह गरिदिए भए हाम्रो आफ्नै सल्लाहबाट आएको बजेट हो नि त भनेर हरेक चिजमा प्रतिरक्षा गर्थ्यो होइन, सरकारका काम कारबाहीहरू। त्यो पाटो चाहिँ के भने भएन। मुख्य कुरो त्रुटि त्यहाँ अलिक पर्याप्त, मलाई नै जानकारी भएन एकछिनलाई मान्नुहोस् होइन, बजेट कस्तो आउँदैछ, के आउँदैछ, कसरी आउँदैछ है, हो नि हो होइन, भएन।
सांसद त हो, नेता पनि हो, तर सूचना भएन।
त्यसमा अलिकति त्यहाँ चाहिँ के छलफल गरिदिएको भए होइन सबैको त्यसमा सहभागिता हुन्थ्यो
तर संयुक्त बैठक त एउटा राखेको थियो जस्तो लाग्छ मलाई।
होइन। राख्यो मात्रै त्यो यस्तो हो क्या, एकहोरो मात्रै भयो नि त। अब त्यहाँ धेरै बोल्ने कुरो हुन्न त्यस्तो, अब त्यत्रो त्यहाँ होइन, त्यस्तो सांसदको बिचमा धेरै बोल्ने कुरो पनि हुँदैन होइन, गाह्रो हुन्छ कयौँ चिजहरू, समय पनि एकदम चाहिँ के अब को पाबन्दी हुन्छ त्यहाँ।
तपाईँहरूको सुझाव खासै स्पेसिफिक दिन पाइएन। तर फेरि सदनमा चाहिँ फेरि के पनि देखियो भन्दाखेरि विपक्षभन्दा सत्ता पक्ष नै घातक रूपमा प्रस्तुत भएको देखियो नि फेरि।
अब त्यो चाहिँ अब त्यही त, अब त्यो त अब हाम्रो स्तरबाट त हामीले त्यसो गरेनौँ होइन। कतिपय कुराहरू केही जटिलता केही बाध्यताहरू छन् भन्ने कुरो अब हामीले चाहिँ बुझेको कुरो भयो, भन्नुपर्ने कुरो थिएन। बजेट किन यस्ता आयो, किन यो बजेट राम्रो पपुलिस्टिक बजेट ल्याउन नजानेर होइन प्रधानमन्त्रीले यो बजेट ल्याएको होइन, उहाँलाई थाहा थियो कस्तो ल्याउनुपर्छ भन्ने कुरो। उहाँले अघिल्लो सरकारको नेतृत्व गर्दा ल्याएको बजेट राम्रो थियो नि त सापेक्षिक रूपमा, थाहा छ प्रधानमन्त्रीलाई, थाहा नभएको होइन होइन।
यसपटक पनि थाहा थियो,
एमालेको 9 महिने कार्यकालमा पनि बजेट ल्याएकै हो, त्यो एउटा पपुलिस्टिक बजेट आएकै हो। त अहिले वास्तवमा के त्यस्तो नचाहेको हो होइन।
किन नचाहेको?
मुख्य कुरो एउटा त के भने अब अर्थव्यवस्था अलि भताभुङ्ग भएको स्थिति होइन, र त्यसको बोझले अब थिचिराखेको स्थिति।
तर फेरि त्यो चुनावको बेलाको त्यो संयुक्त घोषणापत्र हेर्ने हो भने त त्यो एउटा पपुलिस्ट बडा आकर्षक छ नि फेरि त्यो।
अब त्यो त त्यो चुनावको सन्दर्भ 5 वर्षको कुरो हो त्यो, किन त्यो त चुनावको सन्दर्भमा हामीले 5 वर्ष बुझ्नु पऱ्यो नि त। किन यो सरकारलाई तुरुन्तै 6 महिना 9 महिनामा त यसको कार्यकाल भयो त पपुलिस्टिक बजेट आउँथ्यो।
मान्छेलाई त फ्याट्ट के लागिराखेको थियो भने घोषणापत्रमा लेखेको थियो 5000 बनाइनेछ वृद्ध वृद्धाको ज्येष्ठ नागरिकको भत्ता भनेर, फ्याट्ट यही बजेट मार्फतै आउँछ, यो त झन् आकर्षक कुरा हो। त्यहाँमाथि त्यति बेलाको एमालेको सुरुवाती लोकप्रिय कार्यक्रम यसले निरन्तरता पाउनेछ भनेर यसपटक त केही पनि छैन।
अनि त्यही त अब अलिकति के भने त्यहाँ बुझाइमा अलिकति अब सहर बजारमा त्यो बिमाको कुरो त त्यहाँ 1 लाखसम्मको बिमाको कुरो अगाडि सारिया छ वृद्ध वृद्धाहरूको, त्यो राम्रो कुरो वास्तवमा, नराम्रो कुरो होइन। 500 रुपियाँ बढ्नुभन्दा 1 लाख रुपियाँको बिमा हुनु एकदम राम्रो कुरो हो स्वास्थ्य बिमा। तर भइदियो के त भने अब त्यो त सहरी क्षेत्रको लागि मात्रै हुन्छ, अब हाम्रो त ग्रामीण क्षेत्रमा कहाँ बिमासम्मको न बिमा छ न केही छ, पहुँचै छैन मान्छेहरूको, पहुँच छैन।
ब्याङ्कसम्म त पहुँच छैन।
खालि जनतादेखि आफ्नो घरमा आउने पैसा मात्रै हेरिरहेको हुन्छ वृद्ध वृद्धाले होइन, आफूले घरमा ल्याउने त्यो भएको पठाएको पैसा ल्याउने कुरो त उसलाई गाह्रो भइरहेको हुन्छ होइन, त्यहाँसम्म पुग्ने कुरो उसलाई गाह्रो भइरहेको हुन्छ भने अब त्यो बिमासम्म त उसको पहुँचै छैन। त्यसले गर्दा गर्न त राम्रै खोजेको वास्तव रूपमा, त्यो कहिलेकाहीँ के छ राम्रो गर्न खोजेको बिमा त धेरै राम्रो हो नि, 500बाट, तर त्यो 5 हुँदो रहेछ किन जनताको सामाजिक परिस्थिति परिवेश होइन, सामाजिक चेतना कहाँ छ भन्ने कुरो
राम्रो गरेर खोजेर मात्रै नहुँदो रहेछ। यहाँनिर चाहिँ प्रधानमन्त्रीको र अर्थमन्त्रीको बिचको बुझाइमा ठुलो ग्याप भएको जस्तो नि देखिन्छ नि होइन?
होइन नि। यो बजेटको सन्दर्भमा प्रधानमन्त्रीको, अर्थमन्त्रीको, दुइटै पार्टीका अध्यक्षको उहाँले सल्लाह गरेरै ल्याउनु भएको होइन, सल्लाह नगरिकन त्यत्तिकै आयो होइन भन्ने कुरो होइन। खालि अर्थमन्त्रीलाई मात्रै जो मान्छेहरू होइन अर्थमन्त्रीलाई दोष दिनु बेकार छ होइन, किन हाम्रो प्रधानमन्त्री हरेक कुरामा एकदम माइन्युटली हेर्नुहुन्छ।
यहाँ फेरि अर्थमन्त्रीलाई तारो किन बनाइयो त फेरि?
केपी शर्मा ओली प्रधानमन्त्री उहाँ चाहिँ हरेक कुरामा एकदम माइन्युटली हेर्ने मान्छे हो, त्यो त्यतिखेर जे भयो नि होस् भन्ने खालको होइन, नपुगे होइन होइन होइन, त्यो सोचेरै गरे हो।
उहाँको नजर नपरेको चिज।
किनभने अब वैदेशिक सहायता लिनु पऱ्यो, ऋणहरू लिनु पऱ्यो भने पनि 1.5-2 वर्ष लाग्छ। मेरो अर्थमन्त्रीसँग कुरा पनि भयो, किन यस्तो बजेटमा के के किन के जटिलता भयो भने मैले उहाँलाई सोधेँ। उहाँले भन्नु अब वैदेशिक सहायता ल्याउनको लागि होइन विभिन्न ढङ्गले गरेर 1.5-2 वर्ष लाग्छ होइन। अब अहिले अलिक त्यस्तो पब्लिसिटी बजेट दिउँ होइन, कारण गएर झन् चाहिँ झन् रियाक्टिभ हुन्छ
तर फेरि असर के पर्यो भन्दाखेरि बडा विद्वान अर्थमन्त्री भनेको काम चाहिँ यस्तो गरे भनेर पार्टीकै मानिसहरूले उहाँको खेदो खने।
होइन। त्यही त मैले सल्लाह नगरेको हुनाले के बाध्यता थियो, के जटिलता थियो भने जस्तो हो नि। पहिला के भन्यो, अब केन्द्रीय आयोजनाहरू जुन छन् होइन, जो राष्ट्रिय गौरवका आयोजनाहरू छन् ठुल्ठुला मात्रै केन्द्रले हेर्ने, अरू चाहिँ तल पठाउने भन्ने कुरो भयो होइन।
यहाँ त 50,000 सम्मको निर्णय पनि केन्द्रले गर्ने हो।
अब पछि बजेटको विषयमा विभिन्न सांसदहरूबाट असन्तुष्टि भयो, त्यो असन्तुष्टिलाई फेरि चाहिँ मिलाउनको लागि के गर्यो, फेरि साना साना पनि हालिदियो, गन्जागोल जस्तो भयो नि त होइन। पहिले कमसेकम छलफल गरेर कुन कुन मध्यम स्तरका योजनाहरू चाहिँ अहिले हाल्नु है, किन तल संरचना छैन, प्रदेशमा स्थानीय तहमा अझै संरचना बनिसकेका छैन होइन, कार्यालय व्यवस्थित छैन, त्यस कारण गर्नु त तलै लाने हो। तर यसो यो चाहिँ मध्यम स्तरका यहाँ राखौँ होइन, ठुला र मध्यम स्तरका यहाँ केन्द्रमा राखौँ, अरू तल पठाउँ भनिदिया भएदेखि त्यो समस्या चाहिँ किन राम्रो बजेट बन्थ्यो। अब भइदियो किन पहिला चाहिँ अब हामी नै अल्मल्यौँ, अब हामी नै बजेटको सन्दर्भमा मन्त्रीसँग छलफल होइन, सानातिना योजना केही पनि पर्दैन, अब सबै तल जाने हो भन्नुभयो, हामी त ढुक्क परेर बस्यो होइन। अब पछि त फेरि त्यस्तो त भएन। त्यसले गर्दा यो चिज किन अलिकति पर्याप्त गृह कार्य सल्लाह भइदिएको भए, खास गरी किन अलिकति त्यहाँ चाहिँ अलिक संसदमा अलिक महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सांसदहरूसँग राखेर छलफल गरेर हामीले यो परिवेश यस्तो यस्तो बजेट ल्याउन खोज्दैछौँ, यस्तो छ, तपाईँहरूको सुझाव दिनुहोस् भने सुझाव पनि आउँथ्यो। अनि त्यो भएपछि के बाध्यता पनि बुझ्ने कुरो हुन्थ्यो।
यहाँनिर के लाग्यो होला भन्दाखेरि बजेट आइहाल्यो, अब हाम्रा मान्छेहरूले त सपोर्ट गरिहाल्छन् भन्ने लाग्यो।
बुझेपछि अब कतिपय साथीहरूले के नबोलिदिया भए हुन्थ्यो फेरि होइन, पार्टीले चाहिँ अब प्रधानमन्त्रीले गरेर नयाँ परिवेशमा नबोलिदिया भन्थ्यो नि बाहिर है, जतिसुकै चित्त नबुझे पनि, किन नयाँ परिवेश हो, नयाँ ढङ्गले एकता भएको छ होइन होइन।
यहाँ त यो बजेटको पुस्तिका नै फिर्ता लैजाऊ भनियो।
अब त्यो चाहिँ अलिकति त्यो चाहिँ ख्याल गर्नु पर्थ्यो मलाई लाग्छ होइन, किन त्यहाँ बोल्ने पनि त्यो एउटा हुन्छ विपक्षी छ
अब यहाँनिर चाहिँ यो केवल बजेटको र बजेटसँग सम्बन्धित विषय मात्रै रहेन, प्रधानमन्त्रीको अस्तिको त्यो आक्रोश तपाईँहरूमाथि बजेटको मात्रै सवाल होइन नि, अरू कुराहरूमा पनि रह्यो। सडक किन बनेन आवाज उठ्यो, सारा कुराहरू उठ्यो, त्यहाँनिर पनि सरकार डिफेन्सिभ भयो, काम भएन, काम नहुने ठेकेदारलाई हामी पक्राउँछौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर हाम्रो गृहमन्त्रीजीले भन्नुभयो। पक्राउमा त पर्नु परेको कुरा त्यो एक इन्चीको खाल्टो पनि पुरिएन, यहाँ त गाई भैँसी नै अटाउने खालका खाल्टा छन् सडकमा।
होइन। हामीले यस्तो मैले गृहमन्त्रीलाई सिरियसली पहिला भने हो, तपाईँ 6 महिना नबोल्नुहोस्, अध्ययन मात्रै गर्नुहोस् होइन, राम्रो एउटा गृह तयारी गर्नु, त्यसपछि स्टेप चाल्नुहोस् है होइन। अगाडि बढिसकेपछि ब्याक हुनु धेरै अप्ठ्यारो हुन्छ होइन भनेर त भनेको हो नि, सिरियसली भनेको हो नि। म उहाँकै क्वार्टरमै गएर मैले एउटा मात्रै सुझाव मैले दिएको कि तपाईँ 6 महिना अध्ययन मात्रै गर्नुहोस्, होइन पर्याप्त अध्ययन गर्ने के गर्नुपर्ने हो, किन त्यो गृह मन्त्रालय भने त कम्प्लेक्स छ नि त होइन, त्यो शक्तिशाली मन्त्रालय पनि हो, सबैको नजर पनि त्यहाँ छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा है, अप्ठ्यारो पनि हो होइन।
पर्याप्त छलफल गर्नुहोस्, अध्ययन गर्नु। धेरै कम्प्लेक्स छ हो सर, साह्रै अप्ठ्यारो मन्त्रालय पनि,
त्यो चाहिँ के भने उयो आगोमा हात हाल्नु जस्तो हो त्यो वास्तविक रूपमा।
किनभने जुन चिजमा आकर्षण बढी हुन्छ चुनौती पनि।
त्यसैले गर्दा त्यहाँ चाहिँ मैले उहाँलाई भनेको तपाईँ चाहिँ अलिक अध्ययन गर्नुहोस् है भने। अब फेरि अब मान्छेहरू विभिन्न हुन्छ होइन, भएन गरिहाल्नुपर्छ, कहाँ हुनु कि मिडियामा नआएपछि मान्छेको फेरि निन्द्रा नै लाग्दैन, 2-4 दिन मिडियामा आएन भने यहाँ मानिसहरू नेता र निन्द्रै लाग्दैन ल कता हरायो भन्ने हुन्छ नि, खोइ कता हरायो केही पनि भएन, ल ल गर्नु पऱ्यो भन्ने नि एक थरी साथी फेरि त्यस्ता हुन्छन् नि, ल गरिहाल्नु पऱ्यो, स्टेप चालिहाल्नु पऱ्यो भन्ने भयो। अब स्टेप चाल्दा के हुन्छ, कयौँ चिजहरू फेरि ब्याक हुनुपर्ने
यो विवाद पनि कहाँबाट सुरु भयो हेर्नुहोस्, यो माइतीघर मण्डलामा निषेधाज्ञा लगायतका ठाउँहरूमा त्यहाँ पनि सुझाव दिनुभएको थियो, अहिले जरुरी छैन यो भने।
होइन। त्यो त हामीसँग पनि त यस्ता विषयहरू जो छन् नि, सांसदहरूसँग लिडरहरू विभिन्न तहमा विभिन्न होला, हामीले चाहिँ अलि अलि को कोबाट राम्रो सल्लाह आउन सक्छ, सुझाव आउन सक्छ, त्यो पनि त छुट्याउनु इन्फर्मल पनि सकिन्छ नि त, सल्लाह लिनु पऱ्यो नि भने क्या होइन। हामी केन्द्रमा छौँ, थायी समितिमा छौँ, हामी सांसद छौँ, हिजो हामी मन्त्री भइसकेको एउटा अनुभव पनि छ नि त।
हो हो।
अब हाम्रो पनि सल्लाह उहाँहरूलाई चाहिँ लिनुहुन्न भन्नुहोस् न, बोलाएर ल के के छ कसो छ के छ भने हामीले जानुपर्ने सल्लाह दिन होइन, हामीले सल्लाह दिन जानुपर्ने त होइन नि। सल्लाह लिएर गरिदिएको कुरो भए त काहीँ काहीँ त्रुटि कमी यसरी जाउँ यसरी गरौँ भन्ने पनि त हुन्थ्यो। अनि केही त्यहाँ समस्या आयो भने पुरै डिफेन्ड गर्थ्यो नि त। अब सल्लाह केही पनि छैन, थाहा पनि छैन, सुई सुई अगाडि बढिया छ, अनि समस्या आउँछ अनि मान्छेलाई गाह्रो हुन्छ नि। डिफेन्ड गर्ने त आफ्नो चाहिँ भयो भने कमजोरी हो, जस्तो मैले मसँग सल्लाह लिएर गयो त म कमजोरी म लिन्छु नि, सरकारतिर म हाल्दिनँ नि, ए हाम्रो कमजोरी हो है भन्छु नि होइन। त्यसले मुख्य कुरो के हो त भने हरेक चिज यस्तो जटिलतामा, किन अहिले वामपन्थीहरूको 2/3को नजिक हुनु अथवा 2/3को सरकार हुनु त एकातिर राम्रो कुरो, एउटा खतरनाक कुरो पनि त हो नि, सबैको आँखा पर्छ त्यहाँ त।
हो,
सामान्य बहुमत हुनु अथवा चाहिँ गठबन्धन बन्नु र है फरक कुरा हो नि, सबैको त्यहाँ चाहिँ के नजर परिरहेको हुन्छ र हो त्यो होइन।
त्यो फरक कुरा हो। यो त नजर परेको बेलामा राम्रो र आकर्षक काम गर्न सकिएन भनेदेखि त
त्यो बेला हरेक काममा त मान्छेहरू लागिरहेको हुन्छ नि
यहाँनिर चाहिँ त्यो तपाईँले हेर्दाखेरि अलिकति एकैछिन गृहमन्त्रीको बारेमा चर्चा गर्न मन लागेको छ। यो कुरा कहाँबाट सुरु भएको थियो भन्दाखेरि त्यो सुनकाण्डबाट सुरु भएको थियो। त्यसको मूल नायकलाई नसमाई छोड्दिनँ भनेर उहाँले बोल्नुभयो र त्योभन्दा पहिला के बोल्नुभयो भने हाम्रो एयरपोर्ट त सुन ओसार्ने त्यो मुख्य थलो रहेछ भनेर उहाँले बोल्नुभयो। प्रधानमन्त्री भारत जाने बेला बेला भएको थियो। ए साँच्चै हाम्रो गृहमन्त्रीले त यसपालि त यो सुन तस्करको त नङ नाडी छामेर सिधाउनु हुने रहेछ भनेको अहिले न सुन तस्कर भेट्यो, न त्यसको नाइके भेट्यो, न त्यसको नाइकेको पनि मूल नाइके भेट्यो, त्यसै फासफुस पो भयो त।
होइन। स्पिड चाहिँ अब गृहमन्त्रीको एकदम राम्रो हो, उहाँले इमान्दारीपूर्वक नै होइन केही गरौँ भन्ने भावना साथै गर्नुभएको हो, त्यसमा कुनै हामीले डाउट गर्नुपर्ने कुरो छैन होइन। उहाँले त्यसमा कुनै लाभ लालचहरू राख्नु पनि भएको छैन होइन, केही गर्नुपर्छ भन्ने भावना भएकै हो, त्यसमा शङ्का गर्नुपर्ने कुरो पनि छैन। तर मैले भनेको नि पर्याप्त गृह कार्य नगरिकन होइन कुनै चाहिँ अगाडि बढाएको थियो, कतै कतै विभिन्न ठाउँमा जान्छ, कहाँसम्म पुग्छ भन्ने थाहा चाहियो नि त।
चाहियो
यात्रा गर्दै जान्छ त्यो कहाँसम्म गएर जान्छ त्यसको त्यो त्यहाँसम्म जाँदा हामी के गर्छौँ भने पहिले देख्नु परेन होइन, कहाँ कहाँ गएर ठोकिन्छ त, त्यो पार्टीमा ठोकेला, नेताहरूमा ठोकिएला होइन, त्यो कोही मन्त्रीमा ठोकिएला होइन, कोही विपक्षी दलका विभिन्न नेताहरूमा गएर ठोकिएला, वा त्यो विदेशमा नै ठोकिएला, अब विभिन्न हुन्छ नि त।
पर्यो। केही केही कुराहरू त देश बाहिर पनि ठोकेर।
त्यसो गरेर त्यो सबै आकलन त पहिले गर्नुपर्छ नि होइन।
त्यसै कारण तपाईँले पहिला
दूरदर्शी हुनुपर्छ भने के त, कम्युनिस्टहरू दूरदर्शी हुनुपर्छ भने के भने पछि हुने कुरो पहिले देख्नुपर्छ नि होइन। अगाडि बढ्दै गएर अनि ठ्याक्क गएपछि चाहिँ अनि त्यो देखेर त भएन नि,
त्यो देखि ठोकेर ठोकिसकेपछि देख्ने त हरेकले देख्छ,
त्यो त लाटोले पनि देख्छ नि, ठोकिए ठक्कर खाए त चाहिँ जसले पनि देख्छ, पहिले देख्नुपर्छ भने क्या।
जसले पनि देख्छ त्यो।
त्यहाँ अलिकति मलाई लाग्छ कि गृह कार्य
यो चिज चाहिँ किन यस्तो, जस्तो तपाईँले त सुझाव पनि दिनुभएको छ, पहिला गहिरो अध्ययन गर्नुहोस् है, त्यसपछि मात्रै कदम चाल्नु।
मैले सिरियसली भने मैले उहाँकै क्वार्टरमा गएर मैले एउटा मात्रै सुझाव दिएँ, तपाईँ आउनुभएको छ, तपाईँ स्पिड ठिक छ, तर 6 महिना तपाईँ राम्रो स्टडी गर्नुहोस् है, किन जटिल छ यो सामान्य कुरो होइन, किन यो सेनासँग
तपाईँ जस्तो एउटा बौद्धिक नेता, अनुभवी नेताले भनेको कुरा पनि किन सुनिएन त?
अब मैले त्यो पनि अरू 10 जना गएर भनिदिन्छन् नि, अब सबैको त्यो ए कहाँ हुनु तपाईँ त्यो अगाडि बढिहाल्नु पऱ्यो नि, केही भएन अरू फलानु मन्त्रीको मिडियामा आइसक्यो, फलानुको आइसक्यो, फलानु आइसक्यो होइन, अब रामबहादुर थापा के गरिरहेको छ भन्ने कुरो उठिरहेको छ भन्ने होला नि। अब मान्छे त विभिन्न जान्छन्, कोही अब चाकरी बजाउनु जान्छन्, चाकरी बजाउने हजुर यस्तो गर्नु पऱ्यो भन्ने हुन्छ नि होइन। अब त्यो त विभिन्न मान्छे जान्छन् नि, त्यसले होला मलाई लाग्छ कि भने अब मैले भने नि यो मिडियामा आउने जुन छ यो रोग छ यो नेपालमा मिडियामा नआएपछि निद्रै नलाग्ने होइन, एक महिना आएन भने निद्रै लाग्दैन मान्छेहरूलाई। अनि बाहिरबाट पनि कोही पनि तपाईँ त अझ मिडियामै आउनु छोड्नुभयो नि के हो होइन, यस्तो टाइपको जो परिवेश छ मान्छेलाई कहिलेकाहीँ हामीलाई त त्यस्तो लाग्छ।
छटपटी भइहाल्यो त्यसपछि।
अनि विभिन्न कारणले हामी मिडियामा आउन पाइँदैन, विभिन्न कारणले अब दौडधुप भइरहेको हुन्छ होइन। तर पनि के मान्छेहरूले के भने होइन के हो अहिले त तपाईँ मिडियामा आउनु छोड्नुभयो नि भन्छन् क्या। यो एउटा सामाजिक परिवेश पनि त्यस्तो छ, त्यसले पनि होला
अनि यस्तै सुझाव चाहिँ उद्योग मन्त्रीलाई दिनुभएको छैन?
होइन। उद्योग मन्त्री त मैले त खास गरी यो कारखाना चलाउने सन्दर्भमा होइन, यो मैले चाहिँ के भने यो कारखानाहरू चलाउने सन्दर्भमा नयाँ पोलिसी अलि निर्माण गर्नुहोस् है भनेर मैले केही मान्छेहरू म कहाँ आएका थिएँ, केही सुझावहरू दिनुपर्छ होइन, यस्तो यस्तो छ भनेर होइन, कसरी गर्ने, हिजोकै तरिकाले कारखाना चलाएर राज्यले चलाएर काम लाग्दैन, अलि नयाँ तरिकाले होइन, त्यहाँको मजदुरको पनि सहभागिता होइन, त्यहाँको चाहिँ के भने उद्यमीको पनि सहभागिता, राज्यको पनि सहभागिता भएको सबैको सहभागितामा चल्यो भने त्यो हुन्छ होइन।
चल्दैन त्यो।
मजदुरको पनि हुनु पऱ्यो नि, मजदुरको पनि ओनरसिप त्यहाँ हुने भएपछि अपनत्व हुन्छ। सरकारले मात्रै चलायो भने अरू प्यासिभ हुन्छन् होइन, उद्योगपतिहरू उसको पुँजीको ख्याल गर्छ उसले होइन। यो तिनवटा पक्ष जुन छ ले चलायो भने चाहिँ ती उद्योगहरू चल्छन् है भन्ने थियो। एकजनाले चाहिँ सुझाव चाहिँ लिएर आएको थिएँ म कहाँ, उनलाई भेट गरेर मैले उहाँलाई भने पनि, भेट पनि गर्नु पनि भयो होइन। अब कति गर्नुभएको छ, अब त आउने बाँकी नै होला। उहाँलाई पनि सुझाव त त्यही हो, मैले सुझाव दिएको चाहिँ त्यही। त्यसो गर्दा उद्योग किन बन्द उद्योगहरू किन रोजगारी सृष्टि गर्नुपर्ने होइन, विभिन्न कारणले जो बन्द उद्योगहरूलाई चलाउने
चुरोट कारखाना खोल्छु भन्दै हुनुहुन्छ।
त्यो त सेटमा एउटा विषय चुरोट मात्रै आयो होला त्यहाँ, जनपुरा भएकोले उहाँकै अब गृह जिल्ला भए हुनाले त्यहाँ विषय आयो हुनाले हो, तर उहाँको चुरोट मात्रै सबै चलाउँछु म भन्ने थियो। मैले यो कुरा गर्नुहोस् है, महत्त्वपूर्ण कुरा हुन्छ, मैले उहाँलाई भने यो कुरा चाहिँ महत्त्वपूर्ण छ भने हो।
अहिले एउटा यसो हेर्दाखेरि चाहिँ हाम्रो धेरै मन्त्रीजीहरूको भाषण यसो सुन्दाखेरि चाहिँ हिजो बन्द भएका उद्योग धन्दा कल कारखाना आदि इत्यादि जे जति छन् त्यो चलाउँछु भनेको सुन्छौँ क्या हामी। यसो सुन्दाखेरि त अँ है त्यो त गजब कुरा हो नि त, किनभने हिजो बन्द भएका थिए, हामीसँग स्रोत पनि छ, साधन पनि छ, चलाउनु त भन्दाखेरि त खुसी नै लाग्छ नि होइन। तर हिजो त्यतिकै बन्द भएका त होइनन् होला नि त।
त्यही त मैले भनेको भने सरकारको स्वामित्व हुँदा चाहिँ के कसैलाई पनि जस्तो एकछिनलाई मान्नुहोस्, अब गाडीहरू छन् तपाईँ, मान्छे निजी गाडी कसरी चलाउँछ, सरकारी त्यही मान्छे आफ्नो निजी गाडी कसरी चलाउँछ, निजी बाइक कसरी चलाउँछ, सरकारी कसरी चलाउँछ, सरकारी हाल्दैन होइन, निजी छ भने हुँदैन, त्यो बाटोमा लानु हुँदैन, त्यहाँ बिग्रिन्छ, उसको खल्तीबाट पैसा निकाल्नुपर्छ नि होइन।
सरकारी गाडी कसरी चलाउँछ? बिग्रिन्छ, लाँदै लाँदैन उसले नि त्यहाँ नि।
त त्यसैले मतलब सबैको आफ्नो चाहिँ हिजो चलाएको भने त्यसमा चाहिँ मजदुरको कुनै कन्ट्रिब्युसन भएन होइन, उद्यमीहरूको मात्रै यसरी जोडेको भए पब्लिक प्राइभेट पार्टनरसिप भन्ने हुन्छ नि, त्यो थ्योरी मजदुरलाई समेत जोडेर लग्यो भए उनीहरूलाई माया हुन्छ नि, आफ्नो आफ्नो कारखाना भन्ने हुन्छ नि, मेरो पनि यहाँ लगानी छ, मेरो पनि सेयर छ होइन भन्ने भएपछि माया हुन्छ।
हो
त्यो चाहिँ भएर नभए हुनाले हो क्या, त्यो चाहिँ के भने पुँजीको विकासमा चाहिँ के भने अपनत्व चाहिन्छ क्या।
हो, त्यही त, पुँजीको विकास भनेर त यतिकै हुँदैन नि होइन। तपाईँले भनिहाल्नु अपनत्व हुनुपर्छ भनेर। हेर्नु न कस्तो छ समस्या भने उहाँले अब पुराना कल कारखानाहरू चलाउँछु भन्दाखेरि नाइ भन्नुपर्ने त केही पनि अवस्था छैन नि त। चलाउन सक्नुभयो भने त राम्रै स्याबासै भनौँला नि त। तर त्यो किसान 5 वर्षदेखि उखुको मूल्य मैले पाइनँ भन्छ, त्यहाँ केही सुनवाई छैन। त्यो किसान धान रोप्ने बेला भयो मल पाइनँ भन्छ, अहिले पनि भनिरहेको छ होइन, त्यहाँ पनि केही पनि छैन। मतलब हाम्रो ध्यान चाहिँ कहाँनिर हो भने नि
होइन, एउटा कुरो चाहिँ के भने हामीले एकदमै बुझ्नुपर्ने कुरो, यो मानिसहरूले त्यति ध्यान दिएको छैन यता होइन। मुख्य कुरो के भने नेपालमा जे जति परिवर्तन भयो नि त्यो सम्झौताबाट आयो क्या। 7 सालदेखि नै लगातार भने सम्झौताबाट आयो क्या। अहिलेसम्म 62 63 सम्झौताबाट त हो होइन।
सम्झौताबाटै आयो हो।
सम्झौताबाट आएको चिजहरूको केही जटिलताहरू हुँदा छन्। यो एउटाले सोझै जितेर आएको भए एक ढङ्गको जान्थ्यो होइन। त्यसैले गर्दा यो स्थिति चाहिँ के भने चिर्न, यो जो पुरानो संरचना जो छ त्यसलाई चिरेर अगाडि बढ्ने कुरा चाहिँ धेरै जटिलता छ क्या। म नि मन्त्री भएर अनुभव गरेँ, त्यो जालो मालो छिचल्नै धेरै गाह्रो होइन, यस्तो संरचना बनाएको छ तपाईँको होइन, त्यसलाई छिचल्नै गाह्रो, बुझ्नै गाह्रो होइन। अब त्यो सामान्य मान्छेलाई धेरै गाह्रो हुन्छ हेर्नुहोस्। अब फेरि ब्युरोक्रेसी भनेको के भने ब्युरोक्रेसीले यसो क्षमता व्यक्तित्व हेर्छ, ब्युरोक्रेसीको त्यो हेर्छ क्या, क्षमता कति छ यो मन्त्रीको, यसको व्यक्तित्व कस्तो छ, यसको कनेक्सन कहाँ छ होइन, हेरिरहेको हुन्छ नि। मान्छेले मान्ने त क्षमतालाई नै हो, किन मान्छ? एउटा कुर्सीमा बस्ने बित्तिकै मान्दिने एउटा कुरो, औपचारिक रूपमा मान्दिने, सबैलाई नमस्ते गर्ने, तर मान्ने भने भित्रबाट मान्ने भने त होइन, ब्युरोक्रेसीको आफ्नै मान्यता हुन्छ। फेरि उसले जो त कसैलाई मान्दैन नि, अगाडि हजुर हजुर गरे पनि बाहिर त उसले अलिक क्षमतावान, अलिक व्यक्तित्व भएको, अलिक पहुँच भएको होइन, अब खालको मान्छेहरूलाई अलिक उसले चाहिँ गर्छ होइन।
क्षमतावानलाई मात्र मान्छ उसले।
अब सामान्यहरूलाई चाहिँ के भने उसले टेर्दैन होइन। त्यसले अब समस्या त्यहाँ पनि छ कि हाम्रो चाहिँ के भने त्यो ब्युरोक्रेसीलाई ह्यान्डल गर्नको लागि होइन
त्यो अहिले हामीसँग भएका
हामीले त्यो सोध्नु पऱ्यो। हामी जब सङ्क्रमणकाल छ
एकछिन एकछिन हामीले प्रधानमन्त्रीलाई छाड्ने हो भने बाँकी रहनुभएका जो मन्त्रीहरू हुनुहुन्छ नि, यो जालो तोड्न सक्ने क्षमता उहाँहरू राख्नुहुन्छ कि राख्नुहुन्न?
होइन, जालो तोडिन्छ पनि होइन, तोडेका पनि छन् कतिपय ठाउँमा, होइन, नतोडेको होइन नि, तोडिन्छ पनि, तर त्यो सजिलो त छैन। फेरि एउटा सामूहिक प्रयासबाट मुख्य कुरो के भने जस्तो होइन होइन हो यस्तो यहाँ एउटा हो सिन्डिकेट होइन, होइन तोड्ने भने यस्तो, मैले पनि तोड्ने भने के भने एकीकृत प्रयास हुनुपर्छ।
होइन, तोड्ने भन्दाखेरि पनि हेर्नु न, होइन तोड्ने भन्दाखेरि पनि त्यही एउटा सिन्डिकेट पनि तोडिएन नि, शब्दैमै तोड्यो मात्रै तोडियो नि।
किन यो प्रधानमन्त्री सिस्टम जुन छ होइन, प्रधानमन्त्री वरिपरि मन्त्रीहरू एकदम गोलबन्द हुनुपर्छ, एक ढिक्का भएर अगाडि बढ्नु पऱ्यो, एउटै स्पिडमा अगाडि बढ्नु पऱ्यो नि होइन। अब त्यहाँ पनि पर्याप्त म छलफल भएको देख्दिनँ होइन, पर्याप्त मन्त्रीसँग होइन प्रधानमन्त्रीको छलफल भएर एक ढिक्का भएर एउटै स्पिडमा जाने कुरो जुन छ नि होइन, त्यसो हुँदा चाहिँ के भने ब्युरोक्रेसी पनि कन्ट्रोलमा आउँछ, मन्त्रीको प्रधानमन्त्रीसँग राम्रो पहुँच छ अथवा प्रधानमन्त्रीको मन्त्रीसँग डाइरेक्ट पहुँच छ, निर्देशन हुँदा चाहिँ उहाँले फलो गर्नुहुन्छ भन्ने भयो भने कर्मचारीहरू स्वतः चाहिँ के भने त्यो अनुसार चल्छन् कि उनीहरू हेर्छन्, कर्मचारी त चलाएका छन्, लोकसेवा पास गरेर गएका छन्, प्रतिस्पर्धामा गएका छन्, कसैले नियुक्ति गरेका कर्मचारी त होइन नि होइन।
होइन,
त्यसले उनीहरू पनि आफ्नो क्षमता गरेर गएको, हामी पढेर आएका, हामी क्षमता भएर आएका होइन, 5000 6000मा छानिएर आएका भनेपछि उनीहरूमा पनि छ नि एउटा अहम त छ, हुने कुरो पनि भयो।
छ हो।
त्यसो गर्दा अलिकति के भने त्यो चिज चाहिँ के भने टिम स्पिड जो नमिलेपछि होइन, अनि प्रधानमन्त्रीलाई नि कन्फ्युज हुने, अनि यता चाहिँ मन्त्रीहरू पनि कन्फ्युजमा जस्तो हुने।
एकजना चाहिँ सत्ता पक्षकै नेता यहाँ आउनुभएको थियो अस्ति, के भन्दै हुनुहुन्थ्यो भने कि प्रधानमन्त्रीको जुन एउटा स्वप्नशीलता छ त्योसँग मन्त्रीहरूको चाहिँ तालमेल मिलिराखेको छैन, प्रधानमन्त्री एउटा सोचिराख्नु भएको छ, मन्त्रीहरू अलिक झिनामसिना कुरामा लागिराखेका छन् भनेर भन्दै हुनुहुन्थ्यो।
अब प्रधानमन्त्रीलाई छिटोभन्दा छिटो अगाडि बढ्नु छ, किन यो केही छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने उहाँलाई हतारो नै छ, छिटो चाहिएको छ उहाँलाई।
एउटा रिजल्ट उहाँलाई छिटो चाहिएको छ।
उहाँको त्यो परिस्थिति परिवेशले उहाँलाई त्यस्तो बनाइदिएको छ। अब त्यो उहाँको परिस्थिति परिवेश पनि त्यस्तै छ नि त, हामीले बुझेकै कुरो हो होइन। त्यो उहाँ चाहिँ एकदम आतुर हुनुहुन्छ, तर चिजहरू त्यसरी त हुँदैन फेरि होइन। अब चाहना इच्छा होइन छिटो गरौँ भन्ने त हुन्छ नि, तर परिस्थितिले साथ दिइरहेको हुन्न, परिस्थिति अनुकूल बनिरहेको हुन्न गर्दा एउटा कन्ट्राडिक्सन हुन्छ, त्यो स्पिड अलिकति नमिल्ने, प्रधानमन्त्रीलाई अलिक छिटो जानुपर्ने,
भनेको प्रधानमन्त्रीको त्यो स्पिरिट चाहिँ मन्त्रीहरूले पक्रिन नसके क्या।
अरू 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 मन्त्रीहरूलाई अलिक बिस्तारो गरे नि त भयो, के फरक परेर होइन, 5 वर्ष छँदैछ होइन भन्ने हुन्छ नि होइन। अब एउटा कन्ट्राडिक्सन त्यहाँ हुन्छ कि प्रधानमन्त्रीलाई
अनि त्यो यो कन्ट्राडिक्सन हुनुको पछाडिको कारण चाहिँ मन्त्रीहरू चाहिँ छान्दाखेरि चाहिँ अलिकति अब्बल, अलिकति क्षमतावान, तपाईँले भने जस्तो त्यो छानिएन भन्ने चाहिँ छँदैछ क्या।
होइन त्यो होइन, होइन त्यो पनि त्यसरी पनि नभन्नु अब, किनभने अब मन्त्री हुनलाई अब मन्त्रीहरू कुरो के भने मन्त्री हुनलाई चलाउनलाई भन्छ नि, सबैको सल्लाह लिएर सहकार्य गरेर राम्रोसँग चलाउनु पनि नसक्ने कुरो भएन होइन। यत्रो पार्टीमा अझ एकीकृत भएछ, ठुलो एउटा शक्ति छ, यत्रो क्षमता,
हो, तर त्यो कस्तो भने मन्त्रीहरूको पर्फर्मेन्स चाहिँ कस्तो भने अस्ति एकजना मन्त्री बोलीकै कारणले उहाँले राजीनामा दिनु पर्यो, अरू मन्त्रीहरू पनि छन्, थुप्रै विवादित छन्, थुप्रै मन्त्रीहरूको माथि प्रश्न उठिरहेका छ, खास गरी बोलीकै कारणले होइन। काम त अब 5-6 महिनामा के हुनु र बोलीकै कारणले उहाँहरू विवादमा परिराख्नु भएको छ। भनेको यो तपाईँले भने जस्तो अध्ययन गर्ने बेलामा उहाँहरू बोल्न थाल्नुभयो, अब बोल्ने बेलामा चाहिँ अध्ययन गर्न थाल्नुहुन्छ, उल्टो बाटो हिँड्दै हुनुहुन्छ उहाँहरू।
त्यही त मैले अघि नै राखेको छैन, मैले यो केही अब क्षमता छैन भन्ने कुरो हुन्छ। क्षमता भन्ने त के हो क्षमता होइन, इमान्दारीपूर्वक जनताको पक्षमा काम गर्ने हो भने होइन क्षमता त्यहीँबाट पैदा हुन्छ होइन।
तर त्यो इमान्दारीपूर्वक काम गर्ने पनि त्यो इमान त चाहियो नि त फेरि।
तर हुन्छ यहाँ यो हुन्छ यस्तो भने किन मन्त्री सांसद भएपछि मान्छे के सोध्छ भने आफूलाई अर्कै सोध्छ, यहाँ एउटा उसले कमन सोध्दैन क्या। जस्तो पश्चिमा देशहरूतिर जहाँ होइन तपाईँ हेर्नुभयो भने होइन उनीहरूको सिम्प्लिसिटी हुन्छ नि, उसले माथि सोध्दैन क्या। तर हाम्रो यहाँ मन्त्री भइसकेपछि मान्छे भोलिपल्ट अर्कै आयो, हिजो मन्त्री नहुँदा एउटा थियो, भोलि भइसक्यो अर्कै हुन्छ, भोलि निस्किएपछि फेरि अर्कै हुन्छ।
तपाईँसँग बोल्दाखेरि हिजोको मान्छे साथी साथी हुन्छ, मन्त्री भएपछि तपाईँले पनि
तपाईँ हेर्नु न होइन, होइन, त्यस्तो रहेछ क्या, त्यो रोगै रहेछ क्या यो हाम्रो यो सामन्ती समाजमा
त्यो तपाईँ पनि मन्त्री हुनुभयो, त्यो किन पलाउँदो रहेछ भन्नुहोस् त? कसरी पलाउँदो रहेछ?
होइन। अलिअलि त छ मात्रामा त अलिअलि भइहाल्छ क्या मान्छेमा, थोरै एक एक न भयो भन्ने हुन्छ नि, किन समाजले त्यस्तो बनाइदिन्छ क्या। किन मन्त्री भएदेखि तपाईँको यति मान्छे आउँछन् होइन है होइन, अनि ए म त के के नै भएछ भने जो पनि आउँछ हो हजुर हुन्छन् दुनियाँ गर्छन् होइन।
सब आउँछन्, हजुर हजुर गर्छन् होइन?
अनि त्यो भएपछि त्यसले पनि अलिकति त्यस्तो बढी महत्त्व जनताले पनि अरूले पनि धेरै महत्त्व दिने होइन।
यसको मतलब यो पनि त हुनसक्छ नि, यसलाई अर्को ढङ्गबाट बहस गर्ने हो भनेदेखि जस्तो प्रधानमन्त्रीले नै हो नि त अथवा पार्टी अध्यक्षले हो नि त जुन छान्ने हाम्रो पार्टी पद्धतिमा, त्यो मन्त्री छान्दाखेरि चाहिँ नि पार्टीभित्र अलिकति इमान जमान भएका, काम गरेका, कर्तव्यनिष्ठ, सङ्घर्षशील, सहनशील त्यस्तो मान्छे नछानिकन यो चाहिँ मेरो गुटको, यसलाई त नल्याइ हुँदैन, नभए बर्बाद पर्छ भनेर ल्याउँदाखेरि पो पर्छ कि यो समस्या।
होइन यस्तो म त अहिले बुझ्नु भने यो सबै समस्या पार्टीभित्र गुट भएर हो। गुट भएपछि चाहिँ के हुन्छ, अब गुटलाई व्यवस्थापन गर्नु पऱ्यो, न त हिँडिहाल्छ, अर्को गुटतिर गएपछि आफू कमजोर भइहालिन्छ, अल्पमतमा परिन्छ होइन। त्यहाँ गलत मान्छेहरूले चाहिँ गुटबन्दी भइरहँदा गलत मान्छेहरूले बढी फाइदा उठाउँछन्, इमान्दार मान्छेहरू पछि पर्छन्। तपाईँहरूलाई गुटबन्दीमा इमान्दार मान्छेहरू पछि पर्छन्, जो उता पनि जाने, उता नि मिल्ने, उता नि टक्क मिलाउने, उता मिलाउने, उता आज यता उता जाने होइन, अर्कोतिर जान्थ्यो त्यसलाई त फकाउनु परेन। त इमान्दार मान्छे त सक्दैन त्यसरी, उता विचार राजनीतिबाट तर गाइडेड हुन्छ ऊ होइन, ऊ त्यसरी आजको यता भोलि यता गर्न सक्दैन नि।
तान्नु पऱ्यो, गाडीहरू हुन्छ।
त्यसैले गर्दा गुटबन्दी हुँदासम्म गलत मान्छेहरूले संरक्षण पाउँछन् होइन। अनि तपाईँ चाहिँ विभिन्न ठाउँमा दिँदा हाम्रो चाहिँ काम गर्ने क्षमता कसको, कसले काम गर्छ भन्ने आधारमा छलफल हुँदैन नि। मन्त्री बनाउँदा कसले कहाँ कति काम गर्न सक्छ, को छलफल त्यसरी हुनुपर्ने हो, कुन मन्त्रालय कसलाई जिम्मा दिँदा को हाम्रो यो पार्टीभित्र अथवा बाहिरबाट ल्याउनु पर्ने हो कि होइन, अरू को ल्याउने हुन्छ नि, विभिन्न ठाउँमा ल्याउँछ, त्यो गरेर गर्नुपर्ने। तर यो पार्टीभित्र गुट हुँदा गुट संरक्षण गर्नु पर्यो, भोट चाहियो त्यहाँ, अल्पमतमा पछि त सकिहाल्यो, सकिएन अब होइन भयो।
सकियो।
त्यो त त्यो इतिहासमा चाहिँ के भने सबै नेताहरूले बेहोरेकै कुरो हो होइन होइन।
कसले आफूलाई खतरामा पार्नु
अब प्रचण्ड नै धोबीघाटमा गएर झन्डै झन्डै चाहिँ के अल्पमतमा नपरेको होइन, यस्तो हुन्छ होइन, जस्तो हिजोका एमालेभित्र चुनावकै प्रतिस्पर्धामा हुन्छ।
हो,
त्यसरी मैले भोट चाहियो त्यहाँ त। त्यहाँ यो गुटबन्दी हुँदासम्म चाहिँ के हो भने अब यहाँ के जनतालाई चाहियो डेलिभर छ, रामे आओस् कि श्यामे आओस् कि जनतालाई के मतलब, सो डेलिभर चाहियो क्या।
उसलाई त सर्भिस चाहिएको छ, डेलिभरी चाहिएको छ,
कालो मान्छे भयो नि नराम्रो मान्छे पनि डेलिभर दियो भयो उसलाई, राम्रो चटक्क पऱ्यो भने डेलिभर दियो उसलाई मतलब छैन।
काम गरिदिए भयो।
जनता त आफ्नो इन्ट्रेस्टसँग छ होइन। अब त्यो जनताको इन्ट्रेस्ट कहाँ छ भन्नेबाट हामीले सोध्ने पाएदेखि नेताले नदेखायो नि को को मान्छे उपयुक्त हुन्छ थाहा हुँदैन र, कसले सक्छ भने थाहा हुँदैन।
किन थाहा भएन? थाहा छ।
वर्षौँदेखि चलाएका आफ्नो पार्टी पङ्क्तिको विषयमा नेताहरू थाहा नभएका नेता यति माथि आइपुग्छ नि त, त्यत्तिकै आएको छैन नि, केही क्षमता भएरै नेता भए हुन्। तर के परिस्थिति के हुन्छ, के गर्ने अब पार्टी त कन्ट्रोल गर्नै पर्यो होइन। एउटाले घुर्की देखाउँछ, एउटा धम्की दिन्छ, उता दिन्छ र तन यता गर्छु भन्छ, त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो होइन। अनि गर्दा के हुन्छ नि अब त्यहाँ सही के हो गलत के हो भन्ने कुरो हुन्न कि अब कसरी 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 कन्ट्रोल गर्न सकिन्छ भन्नु पऱ्यो क्या
जसले घुर्की धम्की लाउन सक्छ त्यो माथि गइरहन्छ।
होइन। कसरी कन्ट्रोल गर्ने भन्ने चाहियो, पार्टीमा कन्ट्रोल नभएपछि फेरि सरकारमा रहने कुरो भएन अब होइन, भएन।
यो अहिले यो प्रकरणमा चाहिँ जस्तो यो कानुन मन्त्रीको राजीनामा प्रकरणमा चाहिँ यो पनि गुटकै कारणले भन्ने आइरहेको छ चर्चा होइन?
अब कानुन मन्त्रीको सन्दर्भमा अब कस्तो भने होइन होइन यस्तो यो यस्तो भन्छ, यो कानुन मन्त्रीको कस्तो भने बिचरा उहाँ फस्नुभयो, उहाँ नराम्रो मान्छे लाग्दैन मलाई होइन, मान्छे राम्रो मान्छे हो, जनजाति हो होइन, पढे लेखा पनि हो, एउटा व्यक्तित्व पनि यसो हेर्दा भएकै देखिन्थ्यो।
बोली त एउटा हुँदै नै भयो। पढा लेखा मानिस
तर भयो के त भने म त यस्तो चिज हो, भावनासँग जोडिएको प्रश्न पऱ्यो कि भावनाको चिज भने चाहिँ यस्तो जटिल हुन्छ होइन। भावनाको कुरो क्या, एकछिनलाई मान्नुहोस्, मेरो भान्जी पनि चाहिँ बङ्गलादेशमा पढ्थिन्, अस्ति उनको अस्ति भर्खर बिहा भयो होइन। अब भनौँ उनको बिहा भयो र बङ्गलादेशमा चाहिँ यसो गर्ने यसो गर्ने भन्ने कुरो जुन कुरा आयो नि, अब आइसकेपछि के सोध्छ भने त अभिभावकले पनि अब के हो भने ए क्या हो भने अब हिजो बिहा गरेका श्रीमानले पनि होइन के हो कतै त्यसै गरी त सर्टिफिकेट ल्याएको हो कि भन्ने हुने भएन।
आयो हो, ए क्या हो भन्ने हुन्छ हो।
अब कस्तो गरिदियो क्या भन्दा यस्तो चिजमा उहाँले सर बोलिदिनु हो होइन, बढ्दा गर्ने भावना मान्छेको ठ्याक्क भयो हो, सबैलाई टेन्सन बनाइदियो नि त। अब त सबैले शङ्का गर्नुपर्ने के हो के भन्नु भयो नि त, भयो नि।
र ठुलो समुदायमा असर पार्यो
तपाईँकै आफ्नो कोही छ भने पनि तपाईँले तपाईँको श्रीमती पढेर आएछ भने त्यो कुरा आएको थियो, ए ओहो हो रहेछ के हो बर्बाद हो कि भन्नु पर्ने भएन।
हो, किन नहुनु
अब त भयो नि त। एकाध व्यक्ति भनिदिएको भएदेखि
हो।
फरक कुरा हुन्थ्यो।
त्यस्तो इन जेनरलाइज गरेर भनिदिया भए फरक पर्ने थिएन। त्यस्ता अभद्र व्यवहारहरू पनि ठाउँ ठाउँ भइरहेका छन् होइन, विदेशमा जाँदा ओर्दा भनिदिया भए होइन हुन्थ्यो। अब त्यसरी नगर्दा ठोस कङ्क्रिट गरिदिँदा त के हो त भने अब त्यसले चाहिँ अब मान्छेहरू भावना भड्क्यो। अब मान्छे भावना भड्किएपछि के भने अरू कुरा सुन्दैन क्या मान्छे। सही वास्तव राजीनामा दिनुपर्ने विषय पनि होइन नि, माफी मागिसक्नु भएको थियो, तर भावना भड्क्यो क्या है।
हो, त्यो त मेट्न सकिँदैन,
अब कस्तो त्यो त सबैमा पस्यो नि त। अब कस्तो अब के हो के हो, अब हरेक मान्छेले चाहिँ के हो के भन्नुपर्ने, बाहिर नभन्ला मान्छेले, तर भित्र मनमा त अलिकति हो कि भन्ने भयो नि त।
पस्यो पस्यो, वर्षौँ रहने भयो त्यो त।
कति हो भने यसले त्यो पछिसम्म मान्छे सताइरहने भयो नि त।
तर त्यही अभिव्यक्ति त फेरि एउटा व्यवसायीले पहिले दिइसकेका थिए नि त होइन?
हजुर
त्यही अभिव्यक्ति यहाँ बङ्गलादेशबाट
होइन, व्यवसायीले दिएको कुरो कसले सुन्छ र भनेको थियो। व्यवसाय त्यही कुरो हो नि, एउटा सामान्य मान्छेले कयौँ कुरा बोलिरहेको हुन्छ, कसले ध्यान दिन्छ क्या? मन्त्रीले बोलिसके त केही बुझेर बोला भन्ने हुन्छ नि, थाहा भएर तथ्यसहित बोलो होला भन्ने हुन्छ क्या। मन्त्रीले बोलिसके झन् उहाँ जनजातिको मान्छेले त फेरि अलिक यस्तो कुराहरू अलिक फ्याक्टमा नै बोल्छन्, सिधा हुन्छ नि उनीहरूको होइन, त्यति छल छपट यताउति छक्का पन्जा त्यति जान्दैन नि होइन।
अरू त्यति ढाँटछल गर्दैन भन्छन् होइन।
त्यसैले गर्दा ए होला नि त भन्ने हुन्छ, त्यस्तो हुन्छ कि त्यो।
यतातिर सरकारको बारेमा आउँदाखेरि चाहिँ सरकारको पर्फर्मेन्सको कुरा गर्दै हामी आइपुगेको। सरकारको बारेमा आउँदाखेरि चाहिँ 5-6 महिनामा सरकारमाथि यसरी धारे हात लाग्ने अवस्था किन बन्यो भन्नुहोस् त? कत्रो ठुलो वाहवाही, कत्रो ठुलो प्रशंसा
अनि यो त यस्तो छ क्या, एउटा कुरो हेर्नुहोस्, यो अब यो पहिला हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी हो नि, हामीसँग एक तिहाई भयो।
हो।
64को चुनावमा माओवादीले एक तिहाई भयो हो, त्यही अभिशाप भयो, नत्र संविधान बन्थ्यो, 64मै संविधान बन्थ्यो क्या। के थियो संविधानमा भने यो संविधान नबन्दासम्म सहमतिबाट जाने, राष्ट्रपति प्रधानमन्त्री सबै सहमतिबाट जाने प्रष्ट लेखिएको थियो। भइदियो के त माओवादीको एक तिहाईभन्दा कम आइदिया भए सहमतिमै जान्थ्यो, काङ्ग्रेस एमाले माओवादी लगायत मिलाएर सरकार बनाउँथे होइन, राष्ट्रपति त्यसरी बनाउँथ्यो। अब भइदियो एक तिहाई भइदियो माओवादीको, एक तिहाई भयो त अब प्रधानमन्त्री हटाउनु पऱ्यो भने कि दुई तिहाईले मात्रै हटाउने भन्ने छ नि त। हेर्नुहोस् है, दुई तिहाईले हटाउनु भयो त माओवादी त दुई तिहाई त माओवादी त एकचोटि प्रधानमन्त्री बनाए त जिन्दै खान पनि सक्ने हो नि, जता लान सक्ने हो भनेपछि के हो, त्यो एक तिहाईले गर्दा त्यो भयो। वास्तविक संविधान नबन्नुको कारण एक तिहाई भइदियो क्या, एक तिहाई पनि अलिकति कम भइदियो भए फरक परिस्थिति हुन्थ्यो, सहमतिको सरकार बन्थ्यो, अर्को स्थिति हुन्थ्यो नि।
फरक परिस्थिति अहिले त
अब अहिले के दुई तिहाई भएपछि अब दुई तिहाई त संविधान संशोधन गर्छ ल नि त।
हो।
अब ठुलो आतङ्क छ नि यहाँ, म त एक थरी मान्छेले यस्तो आतङ्क छ कि होइन निन्द्रै आएको छैन हेर्नुहोस् होइन, एक थरी मान्छेले निन्द्रै लागेको छैन। दुई तिहाई
फेरि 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 प्रचण्डजीले के भनिदिनु भयो कि हामी त शासकीय स्वरूप पनि बदलिदिन्छौँ।
होइन, दुई तिहाई त्यस्तो हुन्थ्यो, सङ्ख्या त्यस्तो भयो नि त, ठ्याक्क दुई तिहाई छ, दुई तिहाई। अब अहिले सरकार त दुई तिहाईको छैन, अहिले त दुई तिहाईको छ भने दुई तिहाई धेरै चाहिँ सिट जित्ने कुरो पनि त्यो पनि समस्या हुँदो रहेछ क्या।
छ छ
अनि आतङ्कित भएको छन् अनि चारैतिरबाट मान्छेहरू के भने एकदम नजर छ सबै, चारैतिरबाट चाहिँ के भने घेराबन्दी नजर, दुनियाँ चिजहरू दुनियाँ लागिरहेको छ होइन।
बेला बेलामा
अब त्यो सबैलाई छिचल्ने कुरो त कति गाह्रो होला भने प्रधानमन्त्रीलाई कति गाह्रो होला, तपाईँ त्यो बुझ्नुहुन्न।
यो भित्रबाट मात्रै लागिरहेका छन् कि बाहिरबाट पनि लागिरहेका छन्?
यो प्रधानमन्त्रीलाई कति गाह्रो होला क्या, प्रधानमन्त्रीको ठाउँमा बसेर हामी सोचौँ न कति गाह्रो, कति घेराबन्दी होला भन्नु त
प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई धेरै गाह्रो छ, अप्ठ्यारो, तर उहाँले समन्वय चाहिँ अलिक जति गर्नुपर्ने थियो त्यति पार्टीको अर्को पार्टीको त अर्को अध्यक्ष नै हुनुहुन्छ नि, प्रचण्डजी हुनुहुन्छ नि त, उहाँसँग अरू नेताहरूसँग र बैठकहरू पनि तारन्तार राख्ने यो कुरामा उहाँको ठुलो कमजोरी छ र एक्लै म चलाउँछु भन्ने एउटा अभिमानले काम गरिराखेका छ भनेर खुब चर्चा छ नि होइन?
होइन। होइन अब अलिकति एक्लै बढ्न खोज्ने उहाँको अब मनोविज्ञान अलिकति त्यस्तो होला होइन, मानिसहरूले जो अनुमान गरेका छन् नि, अब अनुमान के अलि त्यो उहाँको स्वभाव त्यस्तो हुन्छ।
देखिन्छ पनि नि,
उहाँको स्वभाव चाहिँ के भने जे पर्छ पर्छ भन्ने हुन्छ उहाँको स्वभाव त्यसरी बन्यो क्या, त्यसले फाइदा पनि गर्छ। जस्तो नाकाबन्दीको बेला जे पर्छ पर्छ ल हामी नझोक्ने भन्नेमा गयो नि, त्यो पनि ठुलो, त्यसले कति फाइदा गर्यो भन्नु त, फाइदा गर्यो नि होइन।
बेफाइदा हो।
जे पर्छ जे पर्छ नभने भए त होइन। मैले चाहिँ दिल्लीमा वार्तामा जाँदा कि त्यो प्रक्रियामा नि मैले केही रिपोर्टहरू सुनेँ होइन, अरू टिमका अरू सदस्यहरूबाट होइन, त्यसरी उहाँ चाहिँ के भने वार्ता बहसमा चाहिँ के भने भाग लिनुभयो होइन। जे पर्छ पर्छ त्यो राम्रो पनि हो देशलाई, त्यसले चाहिँ एउटा स्वाभिमान होइन, अब शिर ठाडो पनि भयो।
हो।
तर सबै ठाउँमा जे पर्छ पर्छ भन्दा त कहिले काहीँ आफै कमजोर हुने, आफै असफल पनि हुन्छ नि त। त्यो चाहिँ के भने जे पर्छ पर्छ भन्ने कुरो उहाँको राम्रो कुरो हो, तर सधैँ फेरि ठिक ठाउँमा त पर्दैन नि।
होइन।
त्यही त यो न हो, त्यही त राम्रो हुँदाखेरि त गजब भइहाल्यो, नराम्रो हुँदाखेरि त खाल्डोमा हाल्छ नि त्यसले, फेरि नराम्रो हुँदा त खाल्डोमा हाल्छ त्यसले।
नपर्दा त के नि त्यो फेरि ब्याकफायर हुन्छ क्या। हजुर, त्यही त ब्याकफायर हुन्छ।
हो
त्यो त अब हरेक नेताका जस्तो अब हाम्रो गतिशीलता, हाम्रो प्रधान अध्यक्ष प्रचण्डको गतिशीलता छ नि त, राम्रो कुरो हो नि।
हो।
अब त्योसँगै जोडिएको कमजोरी अस्थिरता पनि हुन्छ। ल हेर्नुहोस्, अब एउटा गतिशीलता राम्रो कुरो हो होइन होइन, तर त्यो सँगसँगै फेरि जोडिएर आउने अब त्यसमा चाहिँ जस्तो अब उहाँको अडान जुन छ राम्रो कुरो हो होइन, राम्रो कुरो हो नि त। तर त्यो सँगै कमजोरी पनि जोडिन्छ क्या, गुणसँग जोडिएका कमजोरी पनि हामी त्यसलाई के भने उहाँको गुणै हटाइदिए त केपी शर्मा ओली के अर्थ भयो त क्या?
अब हाम्रो प्रचण्डजीको चाहिँ अब तपाईँले भने गतिशीलता उहाँको मुख्य पक्ष त्यो हो होइन।
उहाँको अडान हो मेन उहाँको, त्यो सँगै के त्योसँग फेरि कमजोरी त जोडिएर आउँछ नि
अनि फेरि उहाँको लामो समयको मौनता त्योबाट मान्छे आश्चर्य मानिराखेको थियो, ए प्रचण्डजी किन यत्रो मौनता साधिराख्नु भएको छ, स्वयं प्रधानमन्त्री पनि आश्चर्य प्रकट गर्नुभयो, हाम्रा मानिसहरू किन बोलिराख्नु भएको छैन भनेर एकैचोटि बोल्नुभयो, विस्फोट गराउनु भयो फेरि अस्ति
होइन। अस्तित्व के भने अब किन मतलब अस्तित्वमाथि नै जब चुनौती आएपछि त अब त्यो बेला मान्छे त अब विस्फोटक हुनैपर्छ। फेरि तपाईँको अस्तित्वमा नै चुनौतीमा खडा गरेको कसैले भने तपाईँ आक्रामक हुनु भएन भने त तपाईँ सिद्धिहाल्नुहुन्छ नि होइन। धावा बोलिसके त कसैको अस्तित्वमाथि नै धावा बोलिसके त त्यहाँ त आक्रामक त हुनैपर्छ। त्यो सोचेर सम्झेर गरेको कुरो, त्यो कुनै रिस आवेगमा भनेको कुरो होइन। किन अब हुन्न है
आवेगमा होइन, तर काङ्ग्रेसमाथिबाट सोच समझ सम्झेर उहाँले बोलिराख्नु भएको थियो, यसपटक त ड्याममै हान्नु पनि।
होइन। त्यही त अब अलिक जातिविधि नै भयो नि त, घेराबन्दी अलिक जातिविधि नै भइसकेको छ होइन। सरकार दुई तिहाईको छ, अहिले 5 महिना काम गर्न पाएको छैन होइन। हरेक चिजमा चाहिँ के भने अप्ठ्यारो पार्ने भएर भयो त त्यो त्यसको डिफेन्ड गरेन, त्यसको प्रतिवाद गरेन त सिद्धिहाल्छ नि त। त्यहीँबाट त त्यो अस्तिको भाषणमा म त जान पाइनँ, असाध्यै राम्रो थियो अरे
तर त्यो के भन्दो रहेछ भने यो बलियो सरकार बलियो सरकार भनेर जुन भन्दै थियौँ नि हामी कि अस्थिरता हट्छ, अब दुई तिहाईको सरकार 5 वर्ष स्योर सर्ट हुन्छ भनेर, त्यो अहिलेको गतिविधि यसो हेर्दाखेरि त अङ्कमा दुई तिहाई भए पनि सरकार त हल्लिँदो रहेछ नि है।
होइन। हल्लिन्छ नि भने सरकार हल्लिन्छ। यो अब नेपाल त हेर्नु न, संविधान सभा थियो 64को हो, सार्वभौम सत्ता सम्पन्न संविधान सभा हो नि त।
हो
तर अब अदालतले विघटन गरिदियो, संविधान सभा विघटन गरिदियो नि त।
गयो।
हजुर, यो त हामी देखिरहेका छौँ नि, घटनाक्रमहरू के छ भन्ने कुरो जुन छ नि होइन, त्यति सजिलो छैन। किन सम्झौता गरेर आएको परिवेश हो यो होइन। सम्झौता गरेर आएको परिवेशमा कसरी चल्नुपर्छ भन्ने तरिका पनि जान्नु पऱ्यो। सम्झौता गरेर आएको नि जितेर आएको त होइन नि, जितेर अर्कोलाई पुरै हराएर आएको भए त एउटा जस्तो हुन्थ्यो। सम्झौता गरेर आएको परिवेशमा कसरी चल्नुपर्छ भन्ने कुरो जान्नु पऱ्यो नि त होइन।
प्रधानमन्त्रीमा चाहिँ अलिकति जस्तो यो दुई तिहाई प्राप्त सरकार हो, बलियो सरकार हो भन्ने कुराले अलिकति बढी काम गरेको छ प्रधानमन्त्रीमा चाहिँ।
होइन, उहाँको के भने अब धेरै ढिलो भइसक्यो। अब नेपालको जनताको अवस्था धेरै छिटो काम गर्नुपर्छ अलिकति, अब अलमल गर्नुहुन्न है होइन भन्ने उहाँको स्पिड हो क्या त्यो।
त्यो त त्यो सदिच्छा हो, त्यो उहाँको सदिच्छा हो।
समय पनि उहाँले किन केही गर्नुपर्छ किन
तर उहाँको बोलीमाथि चाहिँ खुब टिप्पणीहरू भइरहेका छन्। उहाँले यस्तो बोल्नुहुन्छ, बडा निष्ठुरी पाराले बोल्नुहुन्छ, मनै दुख्ने गरी भनेर।
होइन उहाँ
प्रधानमन्त्री भइसकेपछि त यसरी नबोले हुन्थ्यो नि भनेर खुब भन्छन् नि मान्छेहरू होइन।
ठिक हो। अब त्यो उहाँको अब स्वभाव हो त्यो होइन। अब त्यो
तपाईँहरू सुझाव दिनुहुन्न उहाँहरूलाई, प्रधानमन्त्रीजी यसरी त यो विद्रोहीको नेता जस्तो बोल्नुहुन्न नि भनेर बोल्नु
होइन स्वभाव होइन, एउटा के मान्छेको स्वभाव चाहिँ मान्छेको बदलिँदैन। स्वभाव बदलिएपछि मान्छेको अस्तित्व पनि सिद्धिन्छ। मेरो हरिबोल गजुरेल भने जे स्वभाव मेरो बनिएको छ, स्वत्व छ नि मेरो, अब त्यो मैले चेन्ज गरिदिएँ भने मेरो अस्तित्व सिद्धिन्छ क्या।
भनेको प्रधानमन्त्रीको सोध्तो भनेकै गाली गर्नु हो।
होइन, उहाँको स्वत्व त उहाँको स्वत्व जो बनिएको छ नि त होइन, उहाँले चाहिँ स्वत्व जो बनिरहेको छ, मैले त्यसलाई ट्याक्टफुल्ली कसरी डिल गर्ने भने उहाँले गर्ने कुरो एउटा कुरो भयो। त त्यो स्वत्व हट उहाँको त्यस्तो नहोस्, खरो बोली नआओस् भनेर हामीले भन्ने हो भने त भोलि उहाँ केपी शर्मा ओलीको त के अर्थ भयो र?
जस्तो यही डाक्टर केसीकै हकमा पनि प्रधानमन्त्रीले आफैले त्यसरी दोस्रो तेस्रो तहको नेताहरूले बोल्नु एउटा कुरा हुन्थ्यो होला, स्वयं प्रधानमन्त्री नै बोल्नु पर्ने त।
होइन, अरूले बोलिदिएन होइन, अरूले नबोलिदिएपछि अब उहाँलाई आफै बोल्नुपर्ने बाध्यता पनि होला। अब के गर्ने होइन?
अनि फेरि अब हुँदैन, केही पनि हुँदैन, टुङ्गो यो अगाडि बढिन्छ भनेर फेरि वार्ता चाहिँ किन गर्नु?
हजुर, होइन, वार्ता त फेरि अगाडि बढ्ने, वार्ता गर्ने, झगडा गर्ने, संवाद गर्ने। हिजो अध्यक्ष प्रचण्ड र चाहिँ होइन
ए भनेको बाहिर पब्लिकलाई चाहिँ हामी अडानमा छौँ भनेर
हो त्यो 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 होइन, त्यसरी होइन। मैले भनेको त्यो राजनीतिमा त्यसो त हिजो चाहिँ हो न अध्यक्ष प्रचण्ड अहिले प्रधानमन्त्री हिजो कत्रो भनाभन भएको होइन, उहाँहरूको कहाँसम्म पुगेको थियो नि त होइन।
हो।
अब एउटा परिस्थितिमा त्यो पुग्यो विभिन्न कारणले होइन। अब परिस्थिति गएपछि अर्को परिस्थितिमा फेरि चाहिँ सहकार्य हुँदै गयो होइन। मैले राजनीतिमा त धेरै चिजहरू हिसाब किताब गर्नुपर्छ नि त।
यो डाक्टर केसीको हकमा चाहिँ यति धेरै अगाडि बढेर यो मुद्दा गिजोली राख्नु जरुरी थिएन जस्तो लाग्दैन?
अनि यो यस्तो हेर्नुहोस्, यो एउटा चाहिँ विषय अहिले मेन देशको मुख्य समस्या भनेको के भने मेन समस्या शिक्षा र स्वास्थ्य।
हो।
एकदम यसलाई सिरियसली चाहिँ लिनु जरुरी छ। यदि शिक्षा र स्वास्थ्यमा हामीले सुधार गर्न सकेनौँ भने भ्रष्टाचार रोकिँदैन। कसरी रोकिन्छ भ्रष्टाचार? अब स्वास्थ्य कति महँगो छ।
हेर्नुहोस् त,
अस्ति मेरो ड्राइभरको बुवा बिरामी हुनुभयो, काठमाडौँ मेडिकल कलेजमा लगेर भर्ना गरियो, मैले त अन्त भर्ना गरियो, अब 1 लाख खर्च होला हेर्नुहोस्।
ल
ल एउटा ड्राइभरले 1 लाख कहाँ ल्याउने अब ल भन्नुहोस्।
धेरै महँगो भयो नि।
अब उनको त अझ जग्गा छ, यसो जग्गा बेच्ने जग्गा बिक्दैन होइन। अस्ति विरक्त भएर भन्दै थिएँ, अब के गर्ने, जग्गा नै बिक्दैन, त्यो जग्गा हुनुभन्दा नहुने राम्रो छ। अब यहाँ ऋण परेको छ, तिर्नु पऱ्यो होइन। समस्या भने मैले भनेपछि अरूतिर छोराछोरी अब राम्रो ठाउँमा पढौँ भने त जसको नि हुन्छ।
हो हो नि,
अनि भएपछि अब राम्रो ठाउँ पढ्दा कति महँगा स्कुलहरू छन् तपाईँ देखिहाल्नु हो होइन।
हो।
अनि के गर्नु पऱ्यो, अब छोराछोरी नै पढ्न जान मान्दैन सामान्य स्कुलमा होइन। भनेपछि अब यसको लागि त किन जता नै भ्रष्टाचार गरेर ल्याए त त्यो छोराछोरी पढाउनु परेन, औषधि गराउनु परेन। अब तपाईँ श्रीमती बिरामी हुनुभयो, अब यहाँ जे पनि हुन्छ, इलाज फेरि जे पनि हुन्छ यहाँ होइन। मर्या मान्छे नै बचाउने भइसक्यो नि, नेपालमा नि त्यो टेक्नोलोजी आइसक्यो, तर कति खर्चिलो छ भन्नु त हजुर।
धेरै खर्चिलो छ भनेको शिक्षा र भनेको
त्यसैले गर्दा म यो शिक्षा र स्वास्थ्य जुन छ अहिले जो विषय गोविन्द केसीले जो विषय उठान गरेको छ यो वास्तव एकदम ठिक बेलामा विषय उठेको क्या वास्तव यो। त्यसभित्र चलखेल विभिन्न हुन्, गोविन्द केसीजीको कुरो के हो त्यो अलग छोडिदिउँ हामी।
त्यो फरक कुरा हो त्यो।
तर यो अहिले विषय जो बहसमा उठेको छ यो असाध्यै महत्त्वपूर्ण कुरो यो बहसमा उठेको छ। यसलाई अब ठिक ढङ्गले ह्यान्डल गर्न सक्दाखेरि चाहिँ के भने यसले धेरै फाइदा हुनेवाला छ, यो केही बिग्रिनेवाला छैन। राष्ट्रलाई ठुलो फाइदा, ठुलो सङ्कट त भ्रष्टाचार रोकिँदैन, कुनै पनि हालत रोकिँदैन त भन्नु रो भइरहेछ नि।
भ्रष्टाचार रोकेन भनेदेखि के मतलब
अख्तियारले चाहिँ गरी डामे डामै छ, मान्छे अगाडि बढ्या बढेछ, कहाँ रोकेको छ? अहिले पनि चाहिँ पैसाको चलखेल हरेक ठाउँमा हामी कहाँ रिपोर्ट आउँछ नि त, पैसा माग्यो यता माग्यो फलाना ठाउँ माग्यो जहाँ पनि तपाईँको।
हो?
किन अब के गर्ने त, अब गर्नै पऱ्यो, छोराछोरी पढाउनै पऱ्यो, उपचार गराउनै पऱ्यो होइन।
हो,
अब अहिले त विदेशतिर जाने अर्को होड छ फेरि, त्यो शिक्षाको कुरो त हो नि, विदेशतिर पठाउने, पढ्न पठाउने, दुनियाँ गर्ने अनि यस्ता चिजहरू।
त्यही शिक्षाको कुरा त हो।
यो चाहिँ के भने मतलब शिक्षा र स्वास्थ्य जुन छ अहिले यो विषयलाई ठिक ढङ्गले हामीले हल गरियो भने नेपालमा धेरै चाहिँ करप्सनहरू रोकिन्छ, हेर्नुहोस्, विकृत विषयहरू रोकिन्छ।
अलिकति अप्ठ्यारो लागे चाहिँ मैले यो मानेमा मात्र यो प्रश्न तपाईँमाथि सामुन्नेमा राखेको कि सरकारले यति धेरै अल्छी नगरिकन तपाईँले भन्नुभएको जस्तो अलिकति सचेतना अप्नाएर अलिक बेलैमा पाइला चालिदिएको भए त यो अवस्था हुँदैन थियो नि, होइन?
त्यही त यो अब मलाई चाहिँ अब यस्तो होइन होइन गन्जागोलबाटै अगाडि बढ्ने हेर्नुहोस् होइन।
यति अल्छी किन हुनुपर्ने?
हुने चाहिँ यस्तै बस यस्तै हो क्या बन्ने भने यस्तैको बिचबाट नयाँ चिज आउने हो जन्मिने। अब कति हामी चाहिँ अब नौनी निकाल्न सक्छौँ भन्ने कुरो हो क्या। अब नौनी ननिस्केर जम्मै बिल लिएर गयो भने पनि होइन दुर्भाग्य हुन्छ होइन।
दुर्भाग्य हुन्छ।
यो नराम्रो विषय छैन यो। अहिले यो दुई तिहाईको सरकार, नयाँ चुनाव, नयाँ संविधान बनेको सन्दर्भमा नयाँ परिवेशमा यो बहस जो चल्यो होइन, त्यसको अर्थमा त गोविन्द केसीलाई त हामीले धन्यवाद दिनुपर्छ। जेसुकै उहाँका कारण, जेसुकै उहाँको नियत जेसुकै होला होइन, अरूका इन्ट्रेस्ट के जेसुकै होला होइन, तर मुख्य कुरो जुन विषय बहसमा आएको छ यसलाई ठिक ढङ्गले हामीले अगाडि बढायौँ भने अहिले ठुलो अवसर हो यो।
हो, त्यो त व्यक्ति व्यक्तिका इन्ट्रेस्टका पछि लागेर त
मैले अलि फेसबुकमा स्ट्याटस ल्याएको ठुलो अवसर हो यो होइन। यसलाई ठिक ढङ्गले ह्यान्डल गऱ्यो भने ठुलो सफलता हुन्छ यहाँ।
छुपुल।
यहीँबाट चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्ने, विकृति न्यूनीकरण गर्ने। अहिले जम्मै तपाईँ हेर्नु भने जम्मै पार्टीका नेताहरू जम्मैका छोराछोरीहरू सहरमा छन्, काठमाडौँमा छन्। कहाँबाट चल्छ त्यो भन्नु त? परिवार काठमाडौँमा राखेका छन्, केटाकेटी काठमाडौँमा राखेका छन् होइन, त्यो खर्च कहाँबाट मेन्टेन हुन्छ? अनि राम्रो पढाउनु जसलाई नि हुन्छ, राम्रो हिसाबले राम्रो बनाऊ किन प्रतिस्पर्धा आओस् भन्ने त हुन्छ नि चाहना।
हो।
भनेपछि यो चिज हुन्छ पार्टीभित्र विकृत विसङ्गति पनि यही शिक्षा र स्वास्थ्यको हो यो होइन, बाहिर पनि थियो क्या। यसलाई चाहिँ ठिक ढङ्गले ह्यान्डल गर्न सकियो भने मलाई चाहिँ राम्रो अवसर हो। अब कसरी सोध्नु भएको छ प्रधानमन्त्रीले होइन, हाम्रो अध्यक्ष प्रचण्डले, उहाँहरूले पहल लिने त होइन। म त एउटा राम्रो अवसर चाहिँ गोविन्द केसीले जुटाइदिएको छ होइन। काङ्ग्रेसले पनि राम्रो गुण लाएको छ, काम गुण लाएको छ क्या काङ्ग्रेसले। यी त प्राइभेट गर्ने सबै त काङ्ग्रेस हो नि
हो, ऊ अहिले आएर चाहिँ नि
होइन। शिक्षा स्वास्थ्यमा जम्मै प्राइभेटसँग गरेर यो सबै विकृत विषय त काङ्ग्रेसले होले होइन हजुर।
हो।
व्यापारिक अखाडाहरू बनिएका छन् होइन, कसरी लुटिन्छ तपाईँ भन्नु त्यो त आइरहेको छ नि मिडियामा नि। रेट हुन्छ 40,000, पैसा लिइन्छ कति हजार होइन।
यो एउटा अवसर हो, निकै राम्रो अवसर।
हो, राम्रो थियो। अब के भने यो ठिक ढङ्गले यस्ता सङ्कटको बेलामा नै के नयाँ चिज हो नि त। जस्तो पहिलाको जुन त्यो नाकाबन्दी कति राम्रो हेर्नु त, नेपालको स्वाभिमानलाई इतिहासमा पहिलोचोटि उच्च राख्नको लागि नाकाबन्दीले कति राम्रो अवसर दियो।
अनि राम्रो अवसर थियो यो अवसर पनि सदुपयोग।
हो, यो हो भयो नि त, एउटा राष्ट्रिय जागरण कसरी पैदा भयो, हो यो अर्को नयाँ अवसर आएको छ।
अब यो एउटा अवसर हो, यसको सदुपयोग गर्नु।
यसलाई हाम्रो प्रधानमन्त्रीले ठिक ढङ्गले ह्यान्डल गर्नु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता हरिबोल गजुरेलसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।